नमस्ते। कुनै पनि देश कसरी चल्छ? पक्कै पनि केही नियम कानूनले, होइन त? हो, त्यही सबैभन्दा ठूलो नियम किताब जसलाई हामी संविधान भन्छौँ, आज हामी त्यसैको पाना पल्टाउँदैछौँ र हाम्रो उद्देश्य एकदमै सरल छ। संविधानका यी जटिल लाग्ने कुराहरूलाई सबैले सजिलै बुझ्ने भाषामा खोल्ने।
अब यो यात्रामा हामी पाँचवटा मुख्य स्टेसनमा रोकिनेछौँ। सुरुमा संविधान किन सुप्रिम वा सर्वोच्च छ भनेर बुझ्छौँ। त्यसपछि वास्तविक शक्ति कोसँग छ भन्ने खोतल्छौँ। अनि नेपाललाई राष्ट्र र राज्यको रूपमा कसरी हेर्ने, देशको हित केमा छ र अन्त्यमा हामी सबैलाई जोड्ने प्रतीकहरू के के हुन्। ल, सुरु गरौँ है त पहिलो विषयबाट।
ल, हाम्रो पहिलो खण्ड, सर्वोच्च नियम किताब। आखिर संविधानलाई देशको सबैभन्दा ठूलो कानून किन भनिन्छ त? आउनुहोस्, यसबारे कुरा गरौँ।
ल, एकदमै सरल भाषामा भन्दा संविधान भनेको देशको मास्टर प्लान जस्तै हो। यसले नै भन्छ सरकार कसरी चल्छ अनि हामी नागरिकको अधिकार के हो, कर्तव्य के हो। जस्तो घर बनाउँदा जग एकदमै बलियो चाहिन्छ नि, देशको लागि संविधान भनेको त्यही बलियो जग हो।
अब यो हेर्नुहोस् त, यो एउटा वाक्यमा कति धेरै शक्ति छ। यसको सिधा सिधा मतलब के हो भने संविधान नै देशको अन्तिम बस हो। अरू जस्तो सुकै कानून बनोस्, यदि त्यो संविधानसँग बाझिन गयो भने त्यो बाझिएको कानूनको कुनै अर्थ रहँदैन, त्यो आफै खारेज हुन्छ। कति शक्तिशाली कुरा, होइन?
ल, अब अर्को एउटा एकदमै महत्त्वपूर्ण प्रश्न। खासमा देश कसले चलाउँछ? देशको असली मालिक को हो? के कुनै राजा वा सरकार कि अरू कोही? संविधानले यसको जवाफ एकदमै स्पष्टसँग दिएको छ।
भनेपछि यसको अर्थ के भयो त? देशको सम्पूर्ण शक्ति, त्यो अन्तिम निर्णय लिने अधिकार कुनै एउटा व्यक्ति वा राजामा होइन, हामी सबै नेपाली नागरिकको हातमा छ। जनता नै शक्तिको मुहान हो।
अब लागौं तेस्रो खण्डतिर, जहाँ हामी नेपाल शब्दलाई दुई फरक चस्माले हेर्नेछौँ। किनकि संविधानले पनि देशलाई दुई तरिकाले चिनाएको छ। एउटा हामी जनता र हाम्रो संस्कृतिलाई हेरेर अनि अर्को देशको भूगोल र शासन प्रणालीलाई हेरेर।
यहाँ हेर्नुहोस् त, राष्ट्र र राज्यको फरक कति स्पष्ट छ। संविधानको धारा 3 ले भन्छ, राष्ट्र भनेको हामी जनता हौं, हाम्रो अनेकौं जात जाति, भाषा, धर्म, संस्कृति, तर सबैको एउटै आकांक्षा। यो भावनाले जोड्ने कुरा भयो। अनि धारा 4 ले भन्छ, राज्य भनेको चाहिँ नेपालको नक्सा, हाम्रो भूभाग र यहाँको शासन व्यवस्था। एउटा मनको कुरा हो भने अर्को संरचनाको।
अनि यहाँनिर धर्मनिरपेक्ष शब्दको अर्थ पनि बुझिराखौं। यसको मतलब कुनै पनि धर्मलाई नमान्ने भन्ने बिल्कुलै होइन है। बरु यसको अर्थ हो राज्यले सबै धर्म र संस्कृतिलाई बराबर सम्मान गर्छ र परापूर्वकालदेखि चलिआएका हाम्रा मौलिक परम्पराहरूको संरक्षण गर्छ।
अब हाम्रो चौथो खण्ड, राष्ट्रिय हितको रक्षा। सोच्नुहोस् त, हरेक परिवारको केही नछोड्ने सिद्धान्त हुन्छ नि, हो, त्यस्तै देशका पनि केही यस्ता आधारभूत मूल्य हुन्छन् जसमाथि कहिल्यै कुनै सम्झौता गर्न मिल्दैन। संविधानले तिनै कुरालाई राष्ट्रिय हित भनेर तोकेको छ।
यो सूची हेर्नुहोस् त, हाम्रो स्वतन्त्रता, हाम्रो भूगोल, हाम्रो स्वाभिमान, हामी नेपालीको हकहित, सिमानाको सुरक्षा अनि आर्थिक उन्नति। यी सबै हाम्रो राष्ट्रिय हितका मुख्य आधार हुन्। यी यस्ता कुरा हुन् जसको रक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। यसमा कुनै if or but चल्दैन।
र अब हाम्रो यात्राको अन्तिम तर निकै रमाइलो खण्डमा आइपुगेका छौँ, एकताका प्रतीकहरू। अब हामी ती चिजहरूको बारेमा कुरा गर्नेछौँ, ती दृश्य, ती ध्वनिहरू जसले हामी जहाँ भए पनि हामीलाई ए, हामी नेपाली हौँ भनेर एउटै मालामा गाँस्छन्।
यहाँनिर एउटा एकदमै रोचक र महत्त्वपूर्ण कुरा छ। संविधानले नेपालमा बोलिने जति पनि मातृभाषाहरू छन् ती सबैलाई राष्ट्रभाषा भनेर सम्मान दिएको छ। यसले हाम्रो विविधतालाई कदर गर्छ, होइन त? तर देशैभरि सरकारी कामकाजमा सजिलो होस् भनेर एउटा साझा भाषा पनि तोकिएको छ। त्यो हो देवनागरी लिपिमा लेखिने नेपाली भाषा।
अनि यो त हाम्रो शान हो, हाम्रो झण्डा। विश्वमा यस्तो झण्डा अरू कुनै देशको छँदै छैन। दुईवटा त्रिकोण मिलेर बनेको, यसको आकार नै अद्वितीय छ। भनिन्छ यसले हिमाल र यहाँका मुख्य धर्महरूको प्रतिनिधित्व गर्छ। जे होस्, यो झण्डाले हामीलाई संसारमा बिल्कुलै फरक पहिचान दिन्छ।
र हाम्रो पहिचान यतिमा मात्रै सीमित छैन। हाम्रो राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक राष्ट्रिय जनावर गाई र राष्ट्रिय चरा डाँफे। यी सबै हाम्रा सम्पत्ति हुन् जसले हाम्रो देशको प्राकृतिक र सांस्कृतिक सुन्दरतालाई झल्काउँछन्। ल, हाम्रो यो यात्राको अन्त्यमा एउटा प्रश्नमा आएर रोकियौं। संविधानको धारा 1(2 ले भन्छ, संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। अब सोच्नुहोस् त, किताबमा लेखिएको यो एउटा लाइन, यसलाई हाम्रो हरेक दिनको जीवनमा उतार्नु भनेको के होला? एक नागरिकको रूपमा संविधानलाई पालना गर्नुको वास्तविक अर्थ के हुन सक्छ? सायद यो प्रश्नको जवाब खोज्नु नै असल नागरिक हुनुको पहिलो खुड्किलो हो।